श्री पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू जति पनि हामीलाई देश विदेशबाट यति बेला हेर्दै हुनुहुन्छ, सबैजनालाई मेरो हृदयबाट म नमन टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव, अष्टनागहरूले सदा तपाईँहरूको रक्षा र कल्याण गरून्। जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु नलागोस्। र 2081 साल मैले कार्तिक महिनाको मासिक राशिफल वृष राशिका व्यक्तिहरूलाई लिएर उपस्थित भएको छु। यो महिनाभरि बुधको गोचर तपाईँको पहिला तुला राशिमा, अनि फेरि शुक्रको गोचर वृश्चिक राशिमा र तुला राशिमा, अनि सूर्यको गोचर तुला राशिमा, मङ्गलको गोचर कर्कट राशिमा, तुला राशिमा फेरि बुध उदाउने, वृश्चिक राशिमा फेरि बुधको आगमन हुने, अनि फेरि धनु राशिमा फेरि शुक्रको गोचर हुने, सूर्यले तुला राशिमा विभिन्न ग्रहहरूका परिवर्तन छन्। यो ग्रहको परिवर्तन अनुसार विभिन्न राशिहरूलाई अशुभ फल शुभ फलको प्राप्ति हुनेछ। यहाँहरूको घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीति, कूटनीतिक, सामाजिक, शिक्षा, दीक्षा, रहनसहन, आफन्त सबै क्षेत्रमा तपाईँलाई के कस्तो प्रभाव रहेको छ, के गर्दा राम्रो छ, के नगर्दा राम्रो छ, कुन दिशामा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। मैले वृष राशिका व्यक्तिहरूलाई कार्तिक महिनाको मासिक राशिफल लिएर उपस्थित भइसकेको छु र यो महिनाभरि तपाईँले के गर्दा राम्रो छ, के नगर्दा राम्रो छैन, यसका बारेमा पहिला हामीले सूर्यबाट सुरुवात गर्नेछौँ। सबैभन्दा पहिला वृष राशिका व्यक्तिहरूलाई चौथो घरको स्वामी सूर्य भगवान तपाईँको लागि यति बेला षष्ठौँ घरमा प्रवेश गर्नुहुनेछ। रोग ऋण शत्रुको घरमा गएर यसले फलस्वरूप सूर्यको प्रभावले कुनै पनि कार्यमा सफलता वृष राशिलाई प्राप्ति हुनेछ। आँटेका कामहरू सफल हुनेछन्, शत्रुबाट विजय प्राप्ति हुनेछ, मुद्दा मामिलाबाट विजय प्राप्ति हुनेछ, ऋण रोगबाट मुक्ति मिल्नेछ। स्वरूप फलस्वरूप तपाईँको कुनै अचानक भाग्यको वृद्धि हुने, विदेश जान चाहनेहरू, विदेशमा बस्नेहरू, विदेशमा बसेर काम गर्नेहरू, कला सङ्गीत क्षेत्रहरू, उच्च शिक्षा हासिल गर्नेहरू, कामको राम्रो प्रयास, सफलता, कुनै पनि कुराको भय नरहने र व्यक्तिगत जीवनमा मेहनत र पदोन्नति अवश्य नै प्राप्त गर्न सक्ने, खुसीहरू प्राप्त गर्न सक्ने सम्भावना धेरै छन्। तुला राशिमा सूर्यको यो गोचरले तपाईँको क्षमताको वृद्धि हुनेछ, सुखको वृद्धि हुनेछ, विभिन्न दृष्टिकोण व्यापार व्यवसायबाट सफलता प्राप्ति हुनेछ। आर्थिक जीवन, व्यक्तिगत जीवन आफ्नो सानो प्रयासले धेरै ठाउँबाट पैसा कमाउनमा सफल हुन सक्नुहुन्छ। लटरी, भाग्य जिट्टा, पैतृक सम्पत्ति, व्यक्तिगत जीवन, आफ्नो पार्टनर बीच वफादार, इमान्दारिता, तपाईँको जीवनमा अवस्थाहरू राम्रो छ। आपसी समानता अत्यन्त उत्तम छ। स्वास्थ्यको हिसाबले सूर्यको आगमनले स्वास्थ्यमा पनि राम्रो भएर खुसीहरू प्राप्त गर्न सक्नुहुन्छ। यो अवस्था उत्कृष्ट सम्भावनाहरू जुट्नेछन्, भित्री सहयोगहरू प्राप्त गर्न सक्ने देखिन्छ। रोग प्रतिरोध र क्षमताको पनि परिणाम शुभ देखिन्छ, जसका कारणले गर्दा यो सूर्यको गोचर वृष राशिका व्यक्तित्वहरूलाई धेरै शुभ छ र दिनहुँ लिङ्गाष्टको पूजा गर्नु नै राम्रो प्रतिफल सूर्यको हिसाबले देखिन्छ। यसै गरी अब हामीले अर्को कुरा, फेरि बुधले चाहिँ तपाईँको राशि परिवर्तन गर्नेछन् र त्यस्तो अवस्थामा हामीले हेर्दाखेरि वास्तविक जीवन तपाईँको लागि कस्तो फलको प्राप्ति छ त, कुन कुन फलको प्राप्ति हुन सक्छ, कुन कुन राशिलाई के कस्तो फलको प्राप्ति हुन सक्छ भनेर पनि म समग्रमा लिएको छु। यसको बारेमा पनि तपाईँहरूले विशेष गरेर सेयर गर्नुहोला। अब हामीले फेरि यहाँ गएर तुला राशिमा जुन यो बुधको गोचर छ, वृष राशिका व्यक्तित्वहरूलाई दोस्रो र पाँचौँ घरको समय भएर तपाईँलाई पूर्ण रूपमा षष्ठौँ घरमा प्रवेश गर्नेछ। षष्ठौँ घरमा प्रवेश गर्दाखेरि आवश्यकताहरू पुरा गर्न सक्ने, ऋण लिन चाहनेहरूलाई ऋण प्राप्ति हुने, ऋण तिर्न सक्ने, चुक्ता गर्न सक्ने, जागिरी, पेसा, व्यापार, व्यवसाय सकारात्मक मनोवृत्तिद्वारा तपाईँ अगाडि बढेर विभिन्न जीवनका क्षेत्रहरूमा सफलता प्राप्ति गर्ने, online, digital, international, multinational, वरिष्ठ कम्पनी, यो गोचरले व्यापार व्यवसाय औसत राम्रो नाफाहरू, उन्नतिहरू, प्रगतिहरू सजिलै प्राप्त हुन सक्ने योगहरू छन्। आर्थिक जीवन समृद्धिहरू, व्यापार व्यवसायहरू रूपान्तर तपाईँको असफलताबाट सफलता प्राप्ति गर्ने योगहरू छन्। कार्तिक महिनाभरि वृष राशिका व्यक्तिलाई व्यक्तिगत जीवनमा खुसीहरू प्राप्ति हुनेछ। आफन्तजनहरूबाट तपाईँको सुधार भएर जानेछ। बुद्धि विद्याको प्राप्ति हुन सक्ने देखिन्छ। स्वास्थ्यको दृष्टिकोणबाट पनि राम्रो राम्रो प्रतिफल परिणाम, जीवनमा मान सम्मान, धन आर्जन, सुख सुविधाहरू अनेक प्रकारका योगहरू छन्। देवगुरु बृहस्पतिको यदि तपाईँले ध्यान गरेमा, आराधना गरेमा राम्रो प्रतिफल र परिणामको प्राप्ति पनि हुन सक्ने योगहरू रहेको छ। वहीँ शुक्रको गोचर छ। शुक्रले वृश्चिक राशि फेरि धनु राशिमा गोचर गर्नेछन्। पहिला हामीले वृष राशिका व्यक्तिहरूलाई हेर्ने हो भने जो शुक्रदेव छन्, शुक्रदेव तपाईँको वृश्चिक राशिमा गोचर गर्दै गर्दा यो अवधि तुला राशिबाट निस्केर कार्तिक महिनामा हेर्ने हो भने यहाँहरूलाई अति उत्तम प्रतिफल परिणाम, लामो दूरीको यात्रा, विदेश यात्रा, विदेशमा बसेर काम गर्नेहरू, विदेशमा बसेर नाम दाम इज्जत कमाउनेहरू, यो गोचरले प्रेम विवाह, लामो दूरीको यात्रा, जो अभावित हुनुहुन्छ उहाँहरूलाई विवाहको योगहरू, साथीभाइको सहयोगहरू सम्पूर्ण क्षेत्रमा तपाईँको शुभ देखिन्छ। चिन्तित विषयबाट मुक्ति पाउन सक्ने देखिन्छ। करियरको कुरा गर्दा फलदायक छ। जागिरको सिलसिलामा लामो दूरीको यात्रा, दिव्य दर्शनहरू, देवलय मठ मन्दिरहरू, आफन्त परिवार सँगसँगैको फलदायक देखिएको छ भने अति राम्रो नामदाम, व्यापार व्यवसाय, मानिसहरू विभिन्न क्षेत्रबाट कमाएको औसत नाफाहरू कमाउन सक्ने देखिन्छ। तपाईँले यसमा प्रतिस्पर्धीहरूमाथि कडा प्रतिस्पर्धाको विजय प्राप्ति गर्न सक्ने, आर्थिक लाभहरू, पैसाहरू जोड्न सकिने, उतार चढावका सामना गरे पनि यस्तो अवस्थामा धेरै बचत गर्नमा सफल बन्न सक्नुहुन्छ। प्रेम जीवनको गोचरले यस समयमा तपाईँको जीवनसाथीप्रति समझदारी बढ्नेछ। कमी कारण वाद विवादहरू जसबाट तपाईँको केही टाढाको यात्रा पनि हुन सक्ने योगहरू रहेका छन्। स्वास्थ्यको दृष्टिकोणबाट यस अवधिमा खुट्टा दुख्ने, ढाड दुख्ने, छालाको समस्याहरूको सामना गर्नुपर्छ। त्यस कारणले गर्दा अलिकति स्वास्थ्यको पनि केयर गरेर अगाडि बढ्नुहोला। देवगुरु बृहस्पतिको अलिकति तपाईँले हवन गराइदिनु भयो भने धेरै राम्रो हुन्छ। वहीँ फेरि पूर्ण रूपमा मङ्गल ग्रह तपाईको लागि गोचर गर्नेछ कर्कट राशिमा। यो अवस्था वृष राशिका व्यक्तिलाई कार्तिक महिनाभरि 12औं भावको मङ्गल तपाईको लागि अब कर्कट राशिमा तेस्रो घरमा पराक्रम भावमा गएर गोचर गर्नेछ। यो बेला भनेको तपाईको सङ्कल्प, दृढ शक्तिहरू साथमा सफलता, उन्नति, प्रगतिहरू सही दिशामा योजना बनाएर अगाडि बढ्ने समय। करियरलाई लिएर मङ्गलको गोचरले सफलता दिलाउनेछ। लामो दूरीको यात्रा, जागिरमा परिवर्तन, स्थान परिवर्तन, भूमि भवनको स्थानको आफ्नो क्षमता आधारमा राम्रो राम्रो नाफा कमाउन सक्ने र आउटडोर इन्डोर व्यापार व्यवसाय चमकदार आर्थिक उन्नतिको कुरा गर्दा मङ्गलको प्रवेश भाग्यले साथ दिने, यस्तो अवस्थामा बचत गर्नुका साथसाथै धन आर्जन गरिने योगहरू पनि रहेका छन् र प्रेम जीवन, व्यक्तिगत जीवन चलिरहेको परिस्थिति मिल्दोजुल्दो देखिनेछ, जसले गर्दा पार्टनरसँगको आपसी सद्भाव र राम्रो रहनेछ। स्वास्थ्यका हिसाबले तपाईँले गरेको काम, कर्म, यात्रा जुनसुकै क्षेत्रमा भित्री सास आँट र सकारात्मक मनोवृत्तिबाट तपाईँको अगाडि बढ्ने योगहरू धेरै देखिएका छन्। यसमा कुनै पनि बाधाहरू, अवरोधहरू देखिँदैन र भाग्यको साथ ललिता सहस्र नामको दैनिक रूपमा जप गर्नुहोला। र अब अर्को कुरा, फेरि पुनः रूपमा यो बेला भनेको तपाईँको बुध फेरि तुला राशिमा गएर उदाउनेछन् र यसले वृष राशिका व्यक्तिहरूलाई अब फल कस्तो दिन्छ भन्ने कुरा हो। यो बेलामा पाँचौं घरको स्वामी तुला राशि छठौं घरमा गएर बुधको उदय हुनेछ। यसले गर्दाखेरि केही खर्च बढ्ने, ऋण थपिन सक्ने, बीचबीचमा सन्तानको स्वास्थ्यमा समस्या भएर पैसा खर्च गरिदिनु पर्ने, करियर या व्यापारलाई केही काममा सन्तुष्ट प्राप्त गर्न नसके पनि त्यसमा लाभको लागि केही राम्रो परिवर्तन हुन सक्ने योगहरू र बुद्धिको प्रयोग गरेर काम गर्न सक्ने योगहरू छन्। जागिर पेसा काममा सन्तुष्टि नभए पनि आफूले मेहनत गर्नुभयो भने स्थान ठाउँहरू परिवर्तन गर्न सक्नुहुन्छ। आर्थिक जीवनमा केही खर्च रहन सक्छ र ऋण लिनुपर्ने बाध्य हुन सक्छ, त्यसमा विचार गर्नुहोला। व्यक्तिगत जीवन, जीवनसाथीप्रति झगडा नहोस्, सम्बन्ध विश्वासको कमी नहोस्, विचार गर्नुपर्छ। र स्वास्थ्यको मामिलामा अलिकति स्वास्थ्य बच्चाको लागि पनि केयर गर्नु पर्यो, आफ्नो स्वास्थ्यको लागि पनि ध्यान दिनु पर्यो, बृहस्पतिको गोचरको ध्यान गर्नु पर्यो। अब वहीँ फेरि शुक्र ग्रह गोचर छ तपाईँको लागि। यसले हामीले अघि नै मैले भनिसकेँ, किनकि बुधको गोचर फेरि वृश्चिक राशिमा हुन्छ है। त्यो बेला भनेको तपाईँको लागि वृष राशिका व्यक्तिलाई सातौँ घरमा हुनेछ। यसले नजिकका आफन्त, नयाँ साथीहरू, मित्रहरू, इष्टमित्र सम्बन्धमा राम्रो बनाइदिनेछ र जागिर पेसाका वरिष्ठ सहकर्मीहरूबाट सहयोग दिलाउनेछ। यसमा चाहिँ फेरि बुधले बिचमा चाहिँ तुला राशि छोडेर वृश्चिक राशिमा प्रवेश गर्दाखेरि यसले आँट, जोस, पराक्रम, छिटो सफलता पाउने, छिटो अगाडि बढ्न सकिने, समृद्धिहरू जोड्न सकिने, योजनाहरूबाट लाभहरू प्राप्ति गर्न सक्ने, यसै गरी विभिन्न योजनाको लाभहरू, गोचरको योगहरू, मनमा खुसी, सुख शान्ति, पार्टनर बिचमा प्रेम भावहरू, सन्तानको प्रविधि ऊर्जाहरू, सुख शान्ति समृद्धिको ऊर्जाहरू अवश्य नै प्राप्त गर्न सक्नुहुन्छ। वहीँ धनु राशिमा फेरि शुक्रको गोचर हुनेछ। यसले चाहिँ जति पनि हुनुहुन्छ वृष राशिका व्यक्तिहरूलाई त्यसमा चाहिँ तपाईँको शुक्र गजको गोचरले पैतृक सम्पत्ति, शेयर बजार, अनलाइन डिजिटल मार्केटहरू, इन्टरनेसनल मल्टिनेसनल बहुराष्ट्रिय कम्पनीहरू, धन सम्पत्तिको प्राप्ति, भाग्यको साथ समृद्धिहरू, नाफा आदि कमाउन सकिने, जीवनका प्रत्येक क्षेत्रमा अति उत्तम र लाभ योगहरू धेरै देखिएका छन्। खुसीका योगहरू छन्, समृद्धिका योगहरू छन्, सोचेका कामहरू पूर्ण हुन सक्ने योग छन्, सफलताका योगहरू छन्, पैसा बचत गर्न सक्ने देखिन्छ, ऋण शत्रुबाट मुक्ति प्राप्त गर्न सक्ने देखिन्छ, शत्रु विवादबाट मुक्ति पाउन सक्ने देखिन्छ, सद्भावको कायमको वृद्धि हुनेछ, खुसीका योगहरू छन्। तपाईँको जीवनमा विभिन्न चिन्ताको विषयबाट पनि मुक्ति पाउन सक्ने योगहरू बुधले चाहिँ अति उत्तमको प्रतिफल परिणाम प्राप्ति गराउन सक्छ। ओम गुरवे नमः मन्त्रको जप गर्नुहोला। अनि देवगुरु बृहस्पतिले पनि तपाईँलाई वृष राशिका व्यक्तिलाई मिथुन राशिमा दोस्रो घरमा गएर गोचर गर्दै गर्दा खर्चको सामना गरे पनि धनको बचत, सेभिङ गर्न सकिने, ऋण लिन खोजेको ठाउँबाट ऋण प्राप्ति हुने, जागिर पेसा परिवर्तन, ठाउँ परिवर्तन, स्थान परिवर्तन, जागिर परिवर्तन, व्यापार व्यवसायमा परिवर्तन, केही योगहरू राम्रो प्रतिफल परिणाम, बोलीमा राम्रो प्रभावहरू, खुसीका योगहरू, पराक्रम जोसहरू बढाएर जानेछन्। र वहीँ गएर फेरि शुक्र पनि धनु राशिमा अन्तमा गएर गोचर गर्नेछ, जसका कारणले वृष राशिका व्यक्तिलाई यसले चाहिँ तपाईँलाई लामो दूरीको यात्रा, विदेश यात्रा, यसवादीमा समर्थन, समृद्धि, जीवनमा सफलताहरू अत्याधिक प्राप्त गर्न सक्ने योगहरू र लामो दूरीको यात्राको योगहरू र फलदायीको योगहरू पनि वृष राशिलाई बनाएको छ। दिन प्रतिदिनको प्रगति, उन्नति, जीवनमा सफलता, उतार चढावहरू आए पनि जीवनमा मान सम्मान, धन बचत, समझदारी, आवश्यकताका साथसाथमा तपाईँको लागि देखिन्छ। अलिकति छालासँग सम्बन्धित समस्याहरू आए पनि स्वास्थ्यको ध्यान राखेर अगाडि बढ्नुहोला। दिनहुँ देवगुरु बृहस्पतिको ध्यान साधना गर्नुहोस्, अति राम्रो प्रतिफल परिणाम भाग्यको साथहरू हजुरहरूले निश्चित रूपमा पाउन सक्नुहुन्छ। यो थियो वृष राशिको कार्तिक महिनाको राशिफल। म यस्तै यस्तै प्रकारका अन्य राशिफल फेरि लिएर उपस्थित हुनेछु। हाम्रो भिडियोलाई अहिलेसम्म तपाईँले लाइक, सेयर, कमेन्ट गर्नुभएको छैन भने गरिदिन अनुरोध गर्छु।